दर्शक महानुभाव, बहुमूल्य बल्ने ढुङ्गा र स्यालको सिङ खोज्ने भन्दै करिब 3 वर्ष अघि घरबाट निस्किएका रोल्पा तिला घर भएका प्रभात बुढामगर एकाएक परिवारदेखि सम्पर्कविहीन।
त्यस्तो बल्ने ढुङ्गा छ अरे भनेर साथीहरूको लैलैमा लागेर हिँड्या घरदेखि।
दर्शक महानुभाव नमस्कार, म वीरेन्द्र घरती अहिले दाङ जिल्लाबाट तपाईमाझ बोलिरहेको छु र यहाँबाट अत्यन्तै दुःखद खबर तपाईमा सम्प्रेषण गर्न गइराखेको छु। रोल्पा तिला घर भएका प्रभात बुढामगर करिब 3 वर्ष अघि परिवारकै सल्लाह अनुसार बहुमूल्य बल्ने ढुङ्गा र स्यालको सिङ खोज्ने भन्दै नेपालगञ्ज हिँडेका थिए। श्रीमतीका अनुसार श्रीमान पूर्व नेपाली सेना समेत हुन् र उनी नेपाली सेनाबाट अवकाश भइसकेपछि उनले जग्गाको कारोबार गर्न थाले। त्यसपछि उनलाई ठुलो ऋणले च्यापिसकेपछि उनी यहाँबाट बहुमूल्य बल्ने ढुङ्गा र स्यालको सिङ खोज्ने भन्दै घरबाट निस्किएका थिए। उनीहरूको दुई सन्तानहरू छन्। यति बेला ती दुई सन्तानसहित श्रीमतीको यहाँ बिजोग भएको छ। उनको श्रीमान घरबाट निस्किँदाखेरि श्रीमती मात्रै 1 महिनाको सुत्केरी थिइन्। त्यही सुत्केरी अवस्थामा एकाएक घरबाट घरबेटीले लथ्याएर निकालिदिए। त्यस पश्चात उनले ज्याला मजदुरी गर्दै बाटोमा मकै पोल्दै र बेच्दै उनको दुई सन्तानलाई हुर्काइन् र अनेकन दुःखहरू उनले झेलिरहन्। अहिले पनि उनका साहुहरूले उनलाई रात दिन मर्ने र बाँच्ने अवस्थामा पुर्याइसकेका छन्। तर उनका अनुसार उनको श्रीमानले यति बेला अरूको श्रीमती लिएर फरार भएको आरोप लगाएकी छिन्। दर्शक महानुभाव, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र स्क्रिनमा देखिएका प्रभात बुढामगरलाई कहीँ कतै देख्नुहुन्छ भने कृपया स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनुहोला भन्दै लाग्छु। यति बेला प्रभात बुढाकी श्रीमतीसँग गरिएको कुराकानी तपाईमाझ प्रस्तुत गर्नतर्फ। नमस्ते दिदी, के नाम तपाईँको,
नमस्ते, मेरो नबिना बुढा,
घर कहाँ हो?
रोल्पा तिला।
अनि तपाईँले मलाई बारम्बार फोन गर्नुभयो, मलाई सहयोग चाहियो, म अप्ठ्यारोमा छु भन्नुभयो, के समस्यामा हुनुहुन्छ तपाईँ?
अब श्रीमान घरदेखि निस्केको 3 वर्ष भयो। कन्ट्याक्टमा अब बिचबिचमा आने बिचबिचमा हराउने गर्नुहुन्थ्यो। अहिले दसैँदेखि एक्कासी बलक हानेर कन्ट्याक्ट बिहे नै हुनुभएको छ।
3 वर्षदेखि हुनुहुन्न घरमा।
हजुर, हुनुहुन्न।
कहाँ जानुभएको श्रीमान चाहिँ खास?
नेपालगञ्ज जान्छु भनेर जानुभयो।
के को लागि जानुभएको थियो नेपालगञ्ज?
नेपालगञ्ज खै के को लागि जानुभयो, त्यस्तो बल्ने ढुङ्गा छ अरे भनेर साथीहरूको लैलैमा लागेर हिँड्या घरदेखि।
अनि सल्लैसँग जानुभयो तपाईँसँग?
बाबु मङ्सिरको 8 गते जन्मिया हो। ऊ चाहिँ मङ्सिर पुसको 15-16 गतेतिर निस्क्यो।
भनेपछि तपाईँ सुत्केरी हुनुहुन्थ्यो त्यो बेला?
हजुर, म सुत्केरी थिएँ भर्खर।
सुत्केरी अवस्थामा तपाईँको श्रीमानले छोडेर कमाउन जानुभयो।
छोडेर जानुभयो। घरमा चामल पनि थिएन खानालाई। दुःख त धेरै दिनुभएको छ, तर के गर्ने, भेट्न सकेका छैन।
अनि तपाईँको श्रीमानलाई खोज्नका लागि कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, प्रहरी क्याम्पमा चाहिँ उजुरी गर्नुभयो कि नै?
अस्ति नै एकचोटि महिला सेलमा बुझ्न गएको थिएँ। महिला सेलले भन्नुभएको थियो कि कहाँ हुनुहुन्छ तपाईँको श्रीमान भनेर सोध्नुभयो। अनि छ अरे नि यस्तो यस्तो गरेर गएको छ भने चाहिँ उता इलामतिरै गएर एउटा निवेदन लेखिदिन्छौँ हामीले यहाँदेखि, यो निवेदन लगेर जानुहोस् उता, अनि उतै भेट्नुहुन्छ भन्नुहुन्थ्यो महिला सेलहरूले।
अनि तपाईँको श्रीमान रोजगारको लागि, कामको लागि नेपालगञ्ज गएको मान्छे एकाएक तपाईँहरूसँग दसैँबाट चाहिँ
10 हुनुहुन्न सम्पर्कमा।
सम्पर्कमा हुनुहुन्न भन्नुभयो, कहाँ जानुभयो होला,
खै अब
कहाँ छु भन्नुहुन्थ्यो यो 3 वर्षको बिचमा?
ठाउँ त सही नबताने, कहिले कहाँ छु भन्ने, कहिले कहाँ छु भन्ने, कहिले कता काठमाडौँ छु भन्ने, कहिले कता नेपालगञ्ज छु भन्ने, कहिले कोहलपुर छु भन्ने, एक ठाउँमा नबस्ने, ठाउँ त एक ठाउँ नबताने। ठाउँ बताएपछि खोज्न आन्छन् भनेर हो कि किन हो हामीलाई ठाउँ चाहिँ सही नबताइदिने।
किन त्यस्तो तपाईँहरूसँग डराउनु पर्ने, खोज्न आउँछन् भनेर तर्सिनु पर्ने, के त्यस्तो चाहिँ अवस्था आइपर्यो उहाँलाई?
खै किन राम्रो काम गरे पो हुन्छ र, राम्रो काम गरेपछि न कहाँ त्यस्तो हुन्छ र नि।
के नराम्रो गर्नुभयो तपाईँको श्रीमानले?
अब यहाँ हामीलाई साउले घरमा आएर पेल्याको पेली गर्ने, हामीले फोन गर्ने, अनि फोन गर्दाखेरि हामीलाई खोज्न आन्छन्, मलाई खोज्न आन्छन् भनेर हामीलाई सही ठाउँ सही ठेगाना कहिले बताइदिनु भएन।
भनेपछि ऋण छ, ऋणको कारणले
ऋणको कारणले
त्यसरी टाढिनु भएको जस्तो लाग्छ।
हामीलाई त्यस्तै लाग्छ।
अनि त्यो बिचमा 3 वर्षको बिचमा कुराकानी हुँदाखेरि के कस्ता कुराकानी भए? जस्तै श्रीमान श्रीमती त एक रथको दुई पाङ्रा हो होइन, दुःख सुखका गफहरू हुन्छन्।
हो, कुरा हुन्थ्यो। अब मैले भन्थेँ ऋण छ, त्यस्तो हिँडेर काम छैन, बरु घर फर्केर आऊ, विदेश जाऊ होइन, त्यो हिँडेर ऋण पनि जान्न, बालबच्चाको भविष्य बिग्रिन्छ, सबभन्दा बच्चा बुच्चीको लागि सोच्नुपर्छ हामीले, जसरी भयो भने बरु घर आऊ होइन, ऋणहरूसँग बसेर बरु टम्सु गरौँला, काज गरौँला, सबैको ऋण हुन्छ, ऋण नभएको को होला भन्दाखेरि हुन्छ हुन्छ आन्छु म आन्छु म भन्ने, अनि नआने, फेरि कन्ट्याक्टदेखि हराने गर्नुहुन्थ्यो।
अनि त्यति राम्रोसँग सम्झाउँदाखेरि तपाईँले अनुरोध गर्दाखेरि के भन्नुहुन्थ्यो उहाँले?
हुन्छ हुन्छ आन्छु, चिन्ता नगर, म आइजान्छु, यता काम भयो भने ऋण फालिहाल्छौँ, नत्र भए म आइजान्छु, हुन्छ म आन्छु मात्रै भन्ने। अनि फेरि कन्ट्याक्टदेखि पनि हराने, फेरि बिचमा फेरि 15 दिन 1 महिनासम्म फेरि फोनै नउठाने, फोनै नगर्ने, फेरि त्यस्तो गर्नुहुन्थ्यो।
अनि तपाईँको श्रीमान त्यहाँ जानुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो यहाँ?
यहाँ त्यो जग्गा दलाल गर्ने, जग्गाहरू हेर्ने डुल्ने गर्नुहुन्थ्यो। पहिला गाडी किनेको, गाडीबाट पनि ऋण लाग्या हो भन्ने सुन्थेँ मैले, हामीले नकिन नकिन भन्दा पनि जबरजस्ती किने गाडी। त्यसपछि जग्गा दलाल गर्ने, कान पोलोटिङ गर्ने, पल्टेर ऋण देखिया छ अहिले, ऋण लागेछ धेरै।
जग्गा कारोबार गर्नुहुन्थ्यो।
हजुर, जग्गा कारोबार गर्नुहुन्थ्यो।
अनि तपाईँले नेपाल आर्मी पनि भन्नुहुन्थ्यो अघि,
नेपाल आर्मी रिटायर हुनुभयो।
नेपाल आर्मीको रिटायर्ड तपाईँको श्रीमान, त्यसपछि दलाली काम गर्न थाल्नुभयो, जग्गा कारोबार गर्न थाल्नुभयो त्यसपछि होइन?
हजुर। हजुर।
अनि अहिले फेरि समस्या परिसकेपछि उहाँ नेपालगञ्ज जानुभयो, सल्लैसँग जानुभयो।
घरबाट भोलि साँझ आइजान्छु भनेर जानुभयो, अनि त्यहाँदेखि त फर्केर नआइनु।
ए
फर्केर नआएर पनि पारी सामान्य भाडा नतिरेर अब आफू भर्खरको सुत्केरी अपरेसन भएको, काम गर्न नसक्ने अवस्था, कसैबाट साथ सपोर्ट नभएको, अनि त्यहाँ कोठा भाडा तिर्न नसकेर कोठामा ताल लागेको छ। अहिले चाहिँ अब म आफै काम गर्ने गरेर मौका सोका पोलेर तरकारी बेचेर कोठा बस्ने सुरु गरेँ मैले।
ए
सामानै निकालिदिएको छैन मैले मेरो खासमा पारे डमरुगाउँ
कहाँ? किन साउले चाहिँ घर लगाइदिएको, ताल लगाइदिएको घरबेटीले?
घरपट्टिले लगाइदियो। घरपट्टिले लगाइदियो।
कति पैसा तिर्नु थियो?
35,000 थियो।
ए
अहिलेको जस्तो भइदिए भए त म काम गरेर नि तिर्थेँ।
तपाईँले घर निकाला गरिदिए घरबेटीले।
भर्खर त्यही पनि अपरेसन भएको, त्यही माथि पनि त्यही माथि बाबु सानो, घरभित्र खाने केही नभएको, दुःख त मैले कति पाएँ, कति दुःख त मैले कति भोगेको छु कति।
अनि कहाँ बस्नुभयो त त्यसपछि?
माइत बसेँ, माइत पनि कहाँ राम्रो हुन्छ र बिग्रिया चेलीबेटीलाई। माइत बसेँ, अनि माइत बस्दा भएन। अनि पछि तुलसीपुर फेरि मामाको होटल थियो, अनि त्यहाँ मामाको होटलमा गएर 2-3 महिनाको सुत्केरीले भाँडा धुने काम गरेँ। अनि त्यसपछि फेरि मामाहरू होटल बेचेर इन्डिया जानुभयो। अनि फेरि म फेरि फर्केर फेरि माइत आएर फेरि मौका सोका पोलेर अलिअलि पैसा सैसा बनाएर अनि फेरि आफ्नै कोठा लिएर अब आफ्नै गरेर खाइरहेको छु अहिले।
अनि तपाईँको त्यो घर बेटीले लगाएको ताला लगाएको कोठा जुन छ तपाईँहरूको बस्ने कोठा, त्यहाँ तपाईँका सामानहरू के के छन्, महत्त्वपूर्ण सामग्री केही छन्?
हजुर छ नि, मेरो पासपोर्ट त्यतै छ, जनावर र बच्चाहरूको सबै त्यतै छ, त्यता सामानहरू सबै त्यहीँ छ। अहिले त केही नभएको जस्तो छ अहिले।
अनि तपाईँले अनुरोध गर्नु भएन पछि म कमाएर तिर्छु?
अह, मान्नु भएन, झन् पुलिस लगाएर निकालिदिनु भयो।
ए पुलिस लगाएर निकालिदिए।
यस्तरी निकालिदिनु भयो। तिन दिन सम्झिँदा त म यो मनमा त कति पीडा हुन्छ कति।
अनि तपाईँको श्रीमानसँग तपाईँको झैझगडा हुन्थ्यो कि केही हुन्थ्यो कि किन यसरी चाहिँ अहिले तपाईँहरूले बिचल्ली बनाएर चाहिँ निस्किनु भयो, अहिले टाढिनु भएको छ?
अह, झगडा हुन्न थियो, झगडा हुन्न थियो, यो मान्छे आफै त्यस्तै भयो, त्यस्तै मनमा पापको सिर्जना भएर रहेछ यसको, एकदम पापी अपराधी रहेछ यो मान्छे भनेको। त्यस्तो हुँदा हुँदै छोडेर गयो। अनि भाडा तिर्न नसकेर बिजोग बनायो। छोरीलाई बोर्डिङमा हालिदिएको थिएँ, त्यहाँबाट पनि तिर्न नसकेर निकालेपछि अनि अहिले सरकारीमा छ, सरकारीमा र एउटा पढाइ केही छैन, यस्तो बिजोग बनाएको छ, बालबच्चाको भविष्य नै डामाडोल बनाइदिएछ।
अनि तपाईँको श्रीमानको साथीभाइहरू हुनुहुन्छ होला, उहाँहरूसँग कसैसँग कन्ट्याक्ट छैन? कहाँ जानुभयो, के गर्नुहुन्छ उहाँ, कसरी बसिरहनु भएको छ भनेर?
उसको साथीभाइहरूले त भनिरहेछन् बिहा गर्नु भएको छ अहिले त, अनि इलाम बस्नुहुन्छ, इलाम के पशुपति नगर भन्ने ठाउँमा बस्नुहुन्छ, अहिले त बिहा गर्नु भएको छ भन्नुहुन्छ साथीहरूले सबले।
ए, बिहे गरिसक्नु भएको छ अरे?
उसको श्रीमतीसँग बोलेको रेकर्ड पनि छ मसँग।
हो र? ए,
रेकर्ड पनि छ, सबै राखेको छु मैले बोलेको रेकर्डहरू। अहिले चाहिँ इलाममा बसिरहेछ अरे।
तपाईँका दुई सन्तान?
मेरो दुई सन्तान त यहीँ मसँगै छन्, उसको रारी बसिहाला उतै। त्यहाँदेखि उताबाट नि अर्को पोइदेखिको एउटा बच्चा रहेछ।
ए, अहिले बिहे गरेको केटीको पनि छ अरे?
बच्चा रहेछ, त्यही बच्चालाई कति राम्रो राम्रो लुगाहरू लगाइदिएछ, कस्ता कस्ता लुगाहरू लगाइदिएछ। त्यस्तरी फोटोहरू हालेर हेर्दाखेरि चाहिँ एकदम पीडा हुन्छ, हेर्नै सक्दैन।
अनि किन त्यसरी दोस्रो बिहे गर्नुभएछ त?
खै उसले नै थाहा होला किन गर्यो, कसरी गर्यो। ऋण फालिदिन्छु भनेको छ कि आएर ऋण फालिदिने हो कि, त्यो पनि हुनसक्छ।
कति जति ऋण छ तपाईँको अहिले?
ऋण त अब चुल्हा सरा निकालिने गर्ने हो भने पनि पुग्ने छैन, यस्तो ऋण लगाइदिएछ, यस्तो ऋण लगाइदिएछ।
त्यति धेरै ऋण छ?
आएर ठिकै छ, हाम बालबच्चा हामीसँग खुसी छैन भने नि आओस्, त्यसले लिएर आओस्।
अनि झन् उहाँले किन बिहे गर्नुभएछ?
अब उसको माइतीले पनि ढुङ्गा पनि बेच्ने ढुङ्गा पनि सामान पनि दिएछन् मलाई, छुरी पनि पालिदेऊ भनेका छन्। बिहा गर्नु पर्यो म त भनेर भन्थ्यो अरे उसको साथीसँग। त्यो साथीले मलाई पछि उसले मैले आजभोलि यिनी सबै कुरा थाहा पाइसकेपछि भनिदिन्छन् मलाई, आजभोलि यस्तो भन्नुभएको थियो, यस्तो गर्नुभयो होइन भनेर भनिदिन्छन् आज। उसको यो यसको बाउले चाहिँ छुरी पनि पालिदिनुहोस्, यो सामान पनि बेचेर पैसा कमाउनुहोस् भनेर भनेको छ अरे उसको बाउले पनि। त्यही भएर अस्ति यो कुरा म राखेको थिएँ कमला दिदीसँग पनि, यस्तो यस्तो भने अरे दिदी यहाँमा प्युठान।
को कमला भनेको चाहिँ?
त्यहाँदेखि खै त त्यो कुरा त थाहा भएन, तर तपाईँको श्रीमानले चाहिँ श्रीमती छोराको 4 वर्ष भयो डिभोर्स भएको, डिभोर्स भयो, बच्चा बच्ची बिचली भए, मेरो बच्चा पाल्ने एउटा राम्रो मान्छे खोजेको छु भनेर भन्या रहेछ, भनेर बिहा गर्नुभयो। यहाँ दाइले त प्युठान आउनुभएको थियो, 1 महिना बस्नुभयो, मैले पैसा पनि हालिदिएँ, मलाई उता पूर्व गएर पठाइदिनु भयो भनेर भन्नुभएको छ। त्यो पनि रेकर्ड राखेको छु मैले, सबै रेकर्ड छ, जोसँग बोल्छु म त्यहीसँग रेकर्ड बनाएर राखेको छु मैले। त्यो त भोलि प्रमाण हुन्छ नि त, उनीहरूलाई बोलेर नि म बोलेन भन्न सक्छु नि त, त्यही भएर सब प्रमाण बनाएर राखेको छु मैले। त्यसपछि मैले कमला दिदीलाई खोजिदिनु पऱ्यो दिदी तपाईँले होइन, तपाईँलाई जे पनि भाइरल भएको मान्छे होइन,
कमला भनेको कमला गुरुङ, टिकटकमा भाइरल भएको।
कमला गुरुङ टिकटकमा भाइरल भएको, हजुर खोजिदिनु पऱ्यो। तपाईँको होटलको मान्छे त लगेर गएको रहेछ, तपाईँहरूकै सामुन्ने बिहा गरेर हिँड्या रहेछ होइन, तपाईँहरूले नि को क्या एकचोटि बरु सोधपुछ गरिदिनु पर्ने होइन, टिकटकमा भाइरल हुनुभएको थियो भनेर मैले एकचोटि भने पनि थिएँ। म दिनकै फोन गर्नुहुन्छ त्यहाँहरूलाई, कहीँ खबर आयो दिदी भनेर म फोन गरिरहन्छु त्यहाँहरूलाई।
ए, भनेपछि जुन तपाईँको श्रीमानले लगेको केटी छ, त्यो केटीले चाहिँ त्यो कमला दिदीकोमा चाहिँ काम गर्दा रहेछ।
त्यहाँ दिदीकोमा चाहिँ भाँडा धुन्थ्यो अरे त्यसले त्यहाँदेखि।
ए, अनि दिदीले हो भन्नुभयो?
हो बहिनी, तपाईँहरू बरु पठाउनुहुन्न भने पत्रकारहरू लिएर आउनुहोस्, यहीँ आउनुहोस्, म केही कुरा राखिदिउँला भनिदिउँला कि भन्नुहुन्छ त्यहाँले, सबै भन्नुहुन्छ, केही लुगाउनुहुन्न, सब भन्नुहुन्छ, यस्तो हो यस्तो हो भनेर भनिदिनुहुन्छ त्यहाँले।
हो। ए, अनि तपाईँको श्रीमानको नाम के अरे?
प्रभात बुढा मगर, प्रभात, प्रभात, प्रभात बुढा मगर भन्ने रहेछन् अहिलेको नयाँ नाम चाहिँ, चिन्ने नाम नागरिकताको चाहिँ एम प्रसाद बुढा मगर हो।
पर्वत बुढा मगर, प्रभात बुढा मगर। कति वर्षको हुनु?
भयो होला नि 40-45 वर्ष,
अनि तपाईँ कति वर्ष?
म 30 वर्ष,
10 वर्षको डिफ्रेन्स रहेछ।
म 30 वर्ष भयो।
दुईवटा बालक बच्चाहरू छ, सन्तानहरू छ तपाईँहरूबाट।
हो,
श्रीमानले अहिले आफूले गल्ती गर्दै चाहिँ टाढिँदै हुनुहुन्छ तपाईँबाट, दुःख लाग्दैन?
आफै दुःख लाग्छ, आफै टारिने टारिने, अब हामीलाई त दुःख लाग्छ नि, अब कति दुःख लाग्छ। बच्चाहरूले बाबा बाबा भनेर रुन्छन्, हाम्रो बाबा कहिले आन्छन् मम्मी, आन्नन् हाम्रो बाबा भन्छन् दुई बहिनीले, जहिले झन् जतिखेर पनि बाबा भन्छ बाबुले त झन् नानी चाहिँ अलि चेत पानी भएको छ र किन भन्छस् बाबा होइन, हाम्रो बाबा हुनुहुन्न होइन, अर्को जोइ पालेर बस्नु भएको छ भन्छ छोरीले चाहिँ। अहिले चाहिँ थाहा पाएदेखि यसले चाहिँ बाबा बाबा भन्दै रुने गर्छ, जतिखेर पनि बाबा भन्छ।
बाबा बाबा भन्दै रुन्छ। बच्चाहरू चाहिँ एकदम गरेका छन् बाउको लागि, हाम्रो बाबा किन आउनुहुन्न, अरूको त बाबा छन् हाम्रो बाबा छैनन् भन्दै रुने गर्छन् अहिले चाहिँ बच्चाहरू।
अनि श्रीमान नहुँदा पीडा अनि उहाँको अभाव, उहाँ नहुँदाको समस्या कतिको हुँदो रहेछ?
धेरै नि त्यो त भनेर साध्य नै छैन, कति समस्या कति समस्या, सबै चिज सबै आफूले नै गर्दा र श्रीमानसँग मिलेर गर्दाको त धेरै फरक पर्दो रहेछ, धेरै हुन्छ नि, कति पीडा हुन्छ कति।
उहाँलाई सम्झिनुहुन्छ?
घरपट्टिले भाडा कहिले हो दिने भन्छन्, ढोकामा आन्छन्, भाडा महिनै पुग्न दिन्नन्। यिनी कस्तो कस्तो अब यिनी पीडाहरू सम्झेर घर फर्किएपछि झन् त्यस्तो राम्रो केही पनि हुन्थेन। अब हामीले केही पनि गर्दैनौँ, हामीले के गर्ने थियौँ र अब उसलाई त अब बसाल्ने केही ऊ छैन, उसको काम पनि छैन, ऊ आफ्नो बाटो लाग्दा फरक पर्दैन, लागोस्, उसको बच्चा पनि रहेछ, जाओस्, जसरी पछि परेर आएको थियो उस्तरी नै फर्केर जाओस्, त्यही भन्न चाहन्छु त्यसलाई म।
भनेपछि तपाईँको श्रीमानलाई घर बोलाउनुहुन्छ,
ऊ चाहिँ घर आए हुन्छ, त्यो त पर्दैन आउनलाई, आए यहाँ आउनु पर्दैन, काम छैन उसको त।
केटी चाहिँ नआए यदि लिएर आइहाल्नु हो भने
लिएर आएपछि अब त्यही अनुसारको व्यवस्था हुन्छ, अहिलेको कानुन छँदैछ, त्यही अनुसारको व्यवस्था गरिन्छ राम्रैसँग।
के गर्नुहुन्छ त? अब कानुनले त अब अवैध अस्वीकार गर्छ, तर तपाईँको श्रीमानले आफै जाने जाने बिहे गरेको छैन, डिभोर्स भइसक्यो भनेर चाहिँ फकाएर प्रलोभनमा पारेर होला आज, होइन?
हुन्छ।
धेरै उहाँले देखाउनु भयो होला नि त सपनाहरू उहाँलाई त पक्कै पनि,
देखायो होला नि।
उहाँको त गल्ती छ। के गर्नुहुन्छ त? श्रीमानले म तिमी दुवैजनालाई मिलाएर राख्छु भनेर भन्नुभयो भने तपाईँ तयार नहुने?
म डिभोर्स गर्छु, म त बस्दैन।
अनि किन यति धेरै माया, यति धेरै पीडा पनि सहिरहनु भएको छ, माया पनि गरिरहनु भएको छ तपाईँ?
अब बालबच्चाको लागि पनि गर्नै पर्ने रहेछ। हामी आइमाई भनेको यहीदेखि नै त आफ्नो मुनि भएर बस्नुपर्छ त, बच्चाहरूको लागि नै नगरी नहुने, नमिली नहुने, नबसी नहुने, छोडेर जाने भने त भोलि बच्चाहरू बिजोग हुन्छन् नि त। त्यही भएर अब उसलाई जसरी जुन ठाउँमा बिहा गरेर कन्या केटा भनेर बिहा गरेको थियो त्यही ठाउँमा लगेर छोडिदियोस्, यता त नलिएकै राम्रो।
चाहेको भए त तपाईँ पनि तपाईँको श्रीमान जस्तै गर्न सक्नुहुन्थ्यो, होइन?
त्यो त सकिन्छ नि, हामीले त्यस्तो मनले त्यस्तै चाहने हो भने त, इज्जतै नसोचेर गर्ने हो भने त। हाम्रो त इज्जत छ, बालबच्चा पाल्नु छ, बालबच्चालाई राम्रोसँग बाटो देखाइदिनु छ, उसको पो इज्जत छैन र त्यस्तो दुनियाँ सन्चर बोतल देखिँदै गइरहेछ।
के भन्नुहुन्छ त भन्नुहोस् त? तपाईँको श्रीमानले कहीँ कतैबाट हेरिरहनु भएको छ होला हामीलाई, होइन? के भन्नुहुन्छ यदि उहाँले हेरिरहनु भएको छ?
अब किन नहेर्ने, अब स्वास्नीलाई भाडा दुने अर्काको जुईलाई लगेर महँगा महँगा लुगाहरू, सुनहरू, महँगा महँगा मोबाइलहरू किनिदिया रहेछ, हेर्ला त म महँगो मोबाइलमा हेरे पनि अब फर्केर आने, फर्केर घर आने, साउ सम्हालिदिने, साउलाई कसरी टार्ने, जसरी साउलाई साउ मागेर ल्याएको त्यस्तरी नै साउ टारिदियोस्। बिचरा उनको पनि केही आउला भनेर दियाला नि, उनको पनि त्यत्तिकै आएको पैसा होइन, आएर साउलाई टारिदिने, बालबच्चालाई कुन ठाउँमा बसाल्ने, कसरी पाल्ने, के गर्ने सबै मिलाउनु पर्यो आएर। अरू के भन्नु छ र? मर्ने बेला नु 1-1.5 लाख रुपियाँ होटलमा खर्च गरी गरी बिहा गर्ने पैसाले त बरु यता पठाइदिएर एक ठाउँको ऋण जान्थ्यो नि। त्यसले
विवाह पनि गर्नुभयो अरे? ओहो।
होटलमा बिहा गरेर 1.5 लाख रुपियाँ खर्च गरी गरी बिहा गरे।
अनि यदि तपाईँको श्रीमान आउँदै आउनु भएन भने के गर्नुहुन्छ त?
अब नआए त्यो अनुसारको खोजी गरिन्छ।
अनि धुमधामका साथ होटलमा विवाह गरे कुरा पनि गर्नुभयो तपाईँले, होइन? अनि त्यति धेरै चाहिँ धुमधामका साथ बिहे गर्नुभएको रहेछ, अनि कसरी आउनुहुन्छ होला त? उहाँ त आउने अवस्था त हामी देख्दैनौँ।
खै त आउनु पर्यो, नआएर कहाँ जाने? बालबच्चा भयो भने प्रमाण त चाहिला नि त यताको, कि बिना प्रमाणको छोराछोरी बनाउने जिन्दगीभर बिना प्रमाणी गराउने भए नआउने के र? प्रमाण त चाहियो त बच्चालाई, उतापट्टि बच्चा भए पनि। त्योभन्दा बरु आएर पहिल्यै माफी मागेर मैले गल्ती गरेँ, अबदेखि म यस्तो गर्दैन, म साउ टार्छु, बालबच्चा पढाउँछु, बालबच्चा राम्रो स्कुलमा पढाइदिन्छु भनेर भन्छ भने भनेर आए भइगयो त चुप्पै लागिकन एक्लै।
एक्लै है?
त्यसो भएपछि तपाईँ मान्नुहुन्छ होइन?
आएर साउ सबभन्दा साउ टारिदियोस्, मलाई नखकाउन्। बजारमा हिँड्दाखेरि मुख छोपेर हिँडिरहेको छु अहिले, मलाई त्यस्तो नगराइदियोस्। माइतीको ऋण खाछ, 5-6 लाख रुपियाँ ऋण खाछ, ऋण तिर्दियोस्। माइतीदेखि यसको कारणले धेरै टाढा, मलाई धेरै टाढा देखेछन् माइतीले। म माइत पनि जान्न अनि माइतबाट पनि साथ छैन। अहिले म एक्लो छु, म एक्लो, यसको कारणले म एक्लो भएको छु अहिले, म कसैको साथ छैन मलाई।
ए माइत घरबाट, घरमा को को हुनुहुन्छ? अरू कोही हुनुहुन्छ अनि उहाँको?
घर ससुरा हुनुहुन्छ, एक्लै हुनुहुन्छ ससुरा।
अरू हुनुहुन्न?
देवर, माइला देवर हुनुहुन्छ, विदेश जानुभएको छ। कान्छा देवर काठमाडौँ बस्नुहुन्छ।
ए ल हुन्छ, चिन्ता नगर्नुहोस्, तपाईँको श्रीमान छिटै फर्किनुहुन्छ, छिटै आउनुहुन्छ। तपाईँको सम्पर्कमा नआए पनि हाम्रो सम्पर्कमा आउनुहुन्छ, अथवा केही समस्यामा हुनुहुन्छ भने पनि हामीलाई भन्नुभयो भने हामी उहाँलाई रेस्क्यु गर्नेछौँ, उहाँलाई उद्धार गर्नेछौँ। उहाँ केही समस्यामा हुनुहुन्छ भने पनि है।
समस्या भयो नि यस्तो छ भनेर सम्पर्कमा आएर भन्ने कि मान्छे लगाएर डिलिट गर्न लगाऊ भन्ने त अनि जे भए पनि म त श्रीमती पो हो त अनि श्रीमती हो, बिहा गरेको श्रीमती हो। समाजले यसको श्रीमती यो हो, यसको श्रीमान यो हो भनेर चिनिएको श्रीमती पो हो त म त। अनि कहाँ न कहाँ नेपालगञ्ज फोन गरेर अनि भिडियो डिलिट गर्न लगाऊ भन्ने त्यो त होइन नि त। म त्यसको दुश्मन त होइन नि, म एउटा श्रीमती पो हो त त्यसको त म त।
कहिले कल गर्नुभएको थियो अरे?
अस्ति न नेपालगञ्ज उसको साथी
तपाईँले पहिले पनि खोज्न लगाउनु भएको थियो? मिडियामा जानुभएको थियो?
म उता मिडियामा उता त्यो पूर्व यो दिवेन्द्र लिम्बू हुनुहुन्छ नि, त्यहाँलाई मैले खोज्न लगाएको छु। त्यहाँहरूले खोजिराख्नु भएको छ। अनि युट्युबमा भिडियो देखेर मसँग न फोन नगरेर सिधै नेपालगञ्ज उसको साथीलाई फोन गरेर भिडियो डिलिट गर्न लगाऊ अनि बरु म भोलि पैसा पठाइदिन्छु, पर्सि निकोसी घर गइपुग्छु, अनि भिडियो डिलिट गर्न लगाऊ भने रहेछ। त्यस्तो मन हुने मान्छेले त मसँग कुरा गर्ने हो नि त, किन अरू अरू भाउरे लगाउनु पर्यो? जिन्दगी त नेपालगञ्ज साथीसँग जाने होइन, जिन्दगी त हाम्रो हो नि त, बालबच्चा छन्, जिन्दगी हाम्रो हो, हामी बढ्ने हो त अगाडि।
माया लाग्छ श्रीमानको?
लाग्छ, किन नलाग्नु, लाग्छ नि। मान्छेको एक गुण एक बैगुण हुन्छ, लाग्छ माया। बालबच्चाहरूको लागि पनि माया गर्नै पर्छ।
कस्तो कस्तो समयमा सम्झिनुहुन्छ तपाईँको श्रीमानलाई
सबभन्दा घरको रासन सिद्धिँदाखेरि अनि घर साउ आएर बस्दाखेरि, आफूले टार्दाखेरि, आफूले पैसाबाट नसके पनि केही बोली वचनदेखि टार्दाखेरि चाहिँ एकदम याद आउँछ।
है?
अहिले ऊ भएको भए त उसले नै जेसुकै गर्दो, म माथि किन यस्तो खन्निन, किन यस्तो गर्दा जस्तो लाग्छ मलाई।
ल हुन्छ, केही भन्नुहुन्छ अन्तमा?
अब अन्तिममा के भन्नु, अब घर फर्केर आने, साउहरू टारिदिने, बालबच्चा हेर्ने, कस्तो के गर्ने, घर सल्लाहले अगाडि बढ्ने, फर्केर आउनु पर्यो, त्यही भन्न चाहन्छु।
हस् ल।